मधेश प्रदेशका नवनियुक्त प्रदेश प्रमुख सुरेन्द्र लाभ कर्णले पदभार ग्रहण गरेका छन्। बिहिबार जनकपुर स्थित प्रदेश प्रमुखको कार्यालय पुगेर उनले पदभार ग्रहण गरेका हुन्। पदभार ग्रहणपछि मधेश प्रदेशका प्रदेश प्रमुख कर्णले मधेश प्रदेशमा सरोज कुमार यादव नेतृत्वको सरकार गठनको विषय अदालतमा पुगिसकेकाले अदालतले संवैधानिक व्यवस्था अनुसारकै निर्णय गर्ने विश्वास व्यक्त गरे।
मलाई खुसी लाग्यो, पत्रकारको यो काम हो, बाटो पनि देखाउने काम भएको हुनाले तपाईँले बहुत राम्रोसँग सुरुमै भन्नुभयो अदालतमा मुद्दा छ। अदालतमा मुद्दा गइसकेपछि अदालतले अवश्य पनि छिनोफानो गर्ने नै छ, त्यसप्रति हामी विश्वस्त भएर बस्नै पर्छ, किनभने अदालत भनेको अदालत हो, अदालतले न्याय दिन्छ र हामीले सबैजनाले आश त्यही लगाएका छौँ। हाम्रो आँखा उतैतिर छ, ध्यान उतैतिर छ, अदालततिर छ, त्यसले अदालतमाथि हामी विश्वास गरौँ जस्तो मलाई लागिरहेछ।
गत सोमबार बसेको मन्त्री परिषद बैठकले मधेश प्रदेशको प्रदेश प्रमुखमा धनुषाका कर्णलाई नियुक्त गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको थियो।